समन्वय अभावमा नुवाकोट जिल्लामा पुनर्निर्माणको गति सुस्त, इन्जिनियरहरू कमाउ धन्दामा रहेको जनप्रतिनिधिको टिप्पणी। फोहोर फाल्न घरको छतमा उक्लिएका विदुर नगरपालिका एक युवतीको सडकमा खसेर मृत्यु। र नुवाकोटका अनन्तराम केसीले बनाए विश्वकिर्तिमान।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म सुजित भण्डारी। अब समाचार विस्तारमा।
भूकम्प पीडितको लागि नुवाकोटमा कार्यरत रहेका निकायहरूबीच नै आपसी समन्वय अभावका कारण जिल्लामा पुनर्निर्माण कार्यको गति सुस्त भएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको आयोजनामा भूकम्प पछिको पुनर्निर्माण सम्बन्धी नीतिगत छलफल तथा अध्ययन प्रतिवेदन सार्वजनिकरण कार्यक्रममा यही विषयमा छलफल र चर्चा भएको छ। स्थानीय तहमा खटाइएका प्राविधिकहरू गाउँमा नै नबस्ने समस्या कारण अझैसम्म पनि भूकम्प पीडित नागरिकहरू आवास निर्माणमा अल्मलिरहेको जनप्रतिनिधिहरूले बताएका छन्। किस्पाङ गाउँपालिकाका अध्यक्ष छत्र लामाले पुनर्निर्माण प्राधिकरणले कम ध्यान दिँदा नागरिकहरू मर्कामा परेको टिप्पणी गरे। एउटै समस्यालाई स्थानीय तहले पटक पटक लेखेर पठाउँदा पनि काम नभएको उनको गुनासो छ।
अहिले सिफारिस गरिसकेपछि फेरि त्यस्तै किसिमको प्रकृति सिफारिस गर्नलाई हामीलाई फेरि सच्याएको छ। त्यसकारण यो एकदम अव्यवहारिक छ, यो झन्झटिलो छ। ती कार्यहरूलाई चाहिँ पुनर्निर्माण प्राधिकरणले चाहिँ पुनर्विचार गरियोस् भन्ने मेरो चाहिँ अनुरोध हो।
कार्यक्रममा मेघाङ गाउँपालिकाका उपाध्यक्ष शान्ति लामाले भूकम्प पछिको पुनर्निर्माणमा प्राविधिक तथा इन्जिनियरहरू सहयोग भन्दा पनि भूकम्प पीडितबाटै कसरी फाइदा लिने भन्ने ध्याउनमा लागेको आरोप लगाइन्।
हामीलाई चाहिँ पुनर्निर्माणबाट जुन खटिएको कर्मचारी, प्राविधिक इन्जिनियर कर्मचारीहरू हुन्छ, उहाँहरू चाहिँ त्यो पीडितलाई अलिकति सहयोग गर्ने, उहाँलाई चाहिँ कसरी उनीहरूलाई चाहिँ राहत प्राप्त गर्ने भन्दा पनि आफ्नै कुरामा जिद्दी गरिरहने। जस्तै अब मेरै वडाको कुरा गर्नु पर्दाखेरि एउटा इन्जिनियर भाइले सुरुमा त्यो घरको जग हाल्ने बेलामा ऊ आफै उपस्थित भएर जग हाल्न लगाएको रहेछ। उसँग केही पनि छैन, एउटा कपी नोट कपी पनि छैन। उसले चाहिँ मौखिक रूपमा यो ठिक छ भनेर गयो। ऊ त्यो ठाउँबाट हिँडिसकेपछि उसले सम्बन्धित निकायमा अफिसमा केही रिपोर्ट गरेको छैन। अर्को इन्जिनियर आइसक्यो, 15 दिनपछि त्यो घर चाहिँ पास हुँदैन भनेर त्यहाँको पीडितलाई चाहिँ अर्को घर बनाउन लगायो। यो चाहिँ कहाँबाट सहज हुन्छ? यहाँको चाहिँ समन्वय गर्ने कसले हो? यहाँको चाहिँ पुनर्निर्माण प्राधिकरणको गल्ती हो या त्यो कर्मचारीमा चाहिँ प्रशिक्षण नपुगे हो कि अथवा कतिपयले चाहिँ नयाँ आलाकर्ता चाहिँ खटाएको कारणले यो त हुन भएन, यो त लापरवाही हुने भयो। यो चाहिँ पीडितलाई चाहिँ झन् पीडा दिने कामहरू भइरहेको छ।
अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार शाखा नुवाकोटले घर निर्माणको डिपिसी सकेर दोस्रो किस्ताका लागि निवेदन दिएका 61,172 लाभग्राहीलाई अनुदान रकम वितरण गरेको जनाएको छ। 24,000 भन्दा बढी लाभग्राहीले तेस्रो किस्ताको रकम बुझिसकेको बताइएको छ। नुवाकोटमा भूकम्पबाट आवासमा क्षति पुगे पनि अनुदान रकम नपाएका भन्दै 11,503 लाभग्राहीहरूले दोस्रो पटक गुनासो फारम भरेकोमा 11,416 गुनासो फर्च्युट भएको शाखाले जानकारी दिएको छ। जिल्ला आयोजना कार्यान्वयन इकाइका प्रमुख वीरेन्द्र जङ थापाले नुवाकोटका 80वटा सामुदायिक विद्यालयहरू भवन कुनै न कुनै संस्थाको सहयोगमा निर्माण भइरहेको बताएका छन्।
यो जिल्लामा 80वटा विद्यालयहरू कुनै न कुनै रूपमा गैर सरकारी संस्थाहरूको सहयोगमा सम्पन्न भइसकेका छन् र केही स्कुलहरू खास गरी रुम टु रिडले ठुलो सपोर्ट गरेको छ। यसमा रुम टु रिडले सपोर्ट गरेको 52 विद्यालयहरूमध्ये केही स्कुलहरू बन्न बाँकी छन्, नत्र सबै गैर सरकारी संस्थाहरूले कुनै न कुनै रूपमा स्कुलहरू सम्पन्न गरिसकेका छन्। यसरी हेर्दा अब 42वटा विद्यालयहरूमा हामीले सहयोग गर्न सकेको छैन।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका विशेषज्ञ रघुवीर विष्टले 10% भूकम्प प्रभावित नागरिकहरू मात्रै निर्माण प्रक्रियाको विषयमा जानकार रहेको बताएका छन्।
यदि हामीले नुवाकोटको कुरा गर्दाखेरि करिब तपाईँको चाहिँ 10% मान्छेलाई मात्रै त्यो जानकारी नभएको कुरा हामीलाई जाहेर गरेको पाइन्छ। र यो सवालमा कुन स्रोतहरू कसले सहयोग गरेको छ भन्ने कुरामा प्रायःजसो तपाईँको सरकारी स्रोतलाई चाहिँ अनुमोदन गरेको र त्यसमध्ये नुवाकोटको सवालमा सरकारी स्रोतलाई नै 100%ले अनुमोदन गरेको हामीले पाउन सक्छौँ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण नुवाकोट इकाइका सूचना अधिकारी सुमन पोखरेलले प्राधिकरणका कारण भएको ढिलाइलाई सुधार गर्ने र नागरिकहरूलाई एक दिन भए पनि छिटो सुविधा दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
हामीले नेतृत्व गरिसकेपछि त्योभन्दा अगाडि चाहिँ पुनर्निर्माण छुट्टै एउटा प्राधिकरणको रूपमा रहेको थियो। अहिले मर्जिङको प्रक्रियामा रहेर हामीसँग जोडिएको छ। अहिले हामी पनि पुनर्निर्माणको अङ्ग हौँ र हामीसँग आइसकेपछि ब्याङ्कहरूमा समन्वय गर्ने कार्य, अन्य भवनहरूमा समन्वय गर्ने कार्य, हाम्रो मोनिटरिङ एन्ड इभ्यालुएसन एक्सपर्ट हुन्छ। हामी सधैँ जोडिएकै छौँ। हाम्रा समस्याहरू, पुनर्निर्माणका प्राविधिकहरूको समस्याहरू यदि हामीसँग जोडिन आयो भने हामी भवन सम्बन्धित शाखालाई चाहिँ भवनको सरहरूलाई हामी फोन गर्दैछौँ, हामी रिपोर्टिङ पनि गरेका छौँ। जिल्ला प्राविधिक कार्यालय राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले यो समन्वयको लागि पहल गरिराखेको छ।
भूकम्पपछिको पुनर्निर्माण सम्बन्धी नीतिगत छलफल तथा अध्ययन प्रतिवेदन सार्वजनिक गर्न विदुरमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले कार्यक्रमको आयोजना गरेको हो। कार्यक्रममा 3वटा कार्यपत्र समेत प्रस्तुत भएका थिए। ट्रान्सपरेन्सीले भूकम्प प्रभावित 14 जिल्लामा भूकम्पपछिको पुनर्निर्माणमा सदाचार अपनाउनका लागि अभियान सञ्चालन गरिरहेको छ। कार्यपत्रमाथि नागरिक समाज, जनप्रतिनिधि, सेवा प्रदायक कार्यालयका प्रतिनिधिहरूले टिप्पणी गरेका थिए। साथै सार्वजनिक भएको प्रतिवेदनमा 14वटै जिल्लाका भूकम्पपछिको पुनर्निर्माणको अवस्थालाई उल्लेख गरिएको छ। सरकारले भूकम्प प्रभावितहरूको खातामा रकम पठाउँदा पनि बैंकले उक्त रकम निकासा गर्ने समेत टिप्पणी भएको थियो। बैंकले खातामा आएको रकम दिन समेत ढिला गरेको सहभागीहरूले आरोप लगाए। अब पालो आजको विचारको। आजको विचारमा हामीले विदुरमा भेटिएका नागरिकहरूलाई सोधेका छौँ, भूकम्पपछिको पुनर्निर्माणमा कतिको भ्रष्टाचार देख्नु भएको छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
साँच्चै भन्नु भने यो सबैतिरबाट यसलाई त्यति सिरियस रूपमा नलिएको र जनतालाई दुःख दिएको हिसाबले गर्दा त्यसलाई भ्रष्टाचारभित्रै पर्छ भन्ने मलाई लागेको छ। र कर्मचारीहरूलाई ठिक ठाउँमा ल्याएर काम गर्न नसक्नु, बैङ्कले भनेको बेला भुक्तानी नदिनु, विविध कार्य घुमाउँदै आर्थिक चलखेल सायद भ्रष्टाचार भएको छ जस्तो मलाई लागेको छ।
अब भ्रष्टाचार भनेर त्यस्तो प्रत्यक्ष नगद लेनदेनका कुराहरू त हाम्रो आँखा, मेरो आँखाबाट चाहिँ मैले देखेको छैन है। अब तर पनि के छ भन्दाखेरि एउटा संस्थागत नीतिगत भ्रष्टाचारहरू, संस्थागत भ्रष्टाचारहरू त पक्कै पनि छ। किन भन्दाखेरि त्यो पनि एउटा भ्रष्टाचार हो कि कुनै पनि भनौँ न अब छिटो छरितो काम नहुनु, अब एउटा लाभग्राहीले चाहिँ भनौँ न अब एक प्रकारले चाहिँ दुःख पाउनु, उनीहरूले चाहिँ भनौँ न अब विभिन्न हिसाब किताबले चाहिँ आफ्ना समस्याहरूलाई चाहिँ लिएर बारम्बार दौडिराख्नु, अब यो पनि एक प्रकारको भ्रष्टाचार हो भन्ने मलाई लाग्छ है। तर प्रत्यक्ष अब त्यस्तो लेनदेन नै भएको त मैले पाएको छुइनँ।
सोझै हेर्दा त भ्रष्टाचार कहीँ पनि भएको छैन भन्ने कुरा देखिन्छ, तर भित्री रूपमा गएर हेऱ्यौँ भने यो व्यापक रूपमा भ्रष्टाचार भएको भन्ने चाहिँ बुझ्न आएको छ। जस्तै यो भ्रष्टाचारका सवालमा भन्नुपर्दा म चाहिँ भ्रष्टाचारको व्याख्या गर्दा जुन नियमसम्मत तरिकाबाट अथवा झुक्क्याएर अथवा यो काम गर्दा यस्तो हुन्छ भनेर विभिन्न बहानाबाजी बनाएर नियमसम्मत तरिकाभन्दा बाहिरी रूपबाट लिने लेनदेन गरिने पैसो कारोबारलाई नै मैले चाहिँ भ्रष्टाचार सम्झेको छु। तसर्थ यसरी भनिरहँदा यो अहिले पुनर्निर्माणको सवालमा चाहिँ भनिरहँदा मैले चाहिँ के देखेको छु भनेदेखि एउटा सम्बन्धित निकायहरूले लाभग्राहीको सूचीमा परेका व्यक्तिहरूसँग गरिने कारोबारमा पनि ढिलासुस्ती अथवा त्यहाँभित्र ढिलासुस्ती गरिरहनु अथवा अनेक किसिमको बहानाबाजी बनाइदिइरहनु अथवा समयमा काम गर्नलाई विभिन्न अप्ठ्याराहरू चाहिँ दिइरहनु, बनिसकेका कुराहरूलाई फेरि त्यो अप्ठ्यारा कुराहरू राखिदिइरहनु पनि त्यहाँभित्र केही छ होला अथवा नियत राम्रो छैन होला भनेर बुझ्न सकिन्छ।
ए
यो भ्रष्टाचारको समस्या एउटा राष्ट्रिय समस्या पनि हो नेपालको सन्दर्भमा। विशेष गरी पुनर्निर्माणको सन्दर्भमा कुरा गर्दा विभिन्न खालका एनजिओ आइएनजिओहरूले दातृ निकायहरूबाट आएको रकमलाई जुन हिसाबले खर्च गरिएको छ भन्ने सुनिन्छ, त्यो हिसाबले हेर्दा एउटा हिसाबको त्यो पनि एउटा भ्रष्टाचार हो। त्यस सँगसँगै विभिन्न खालका सम्पदाहरू निर्माण गर्ने क्रममा, शैक्षिक संस्थाहरू निर्माण गर्ने क्रममा कतिपय कुरा नुवाकोटमै पनि एकजना व्यक्तिले 5 लाखसम्म घुस लिएको, सानातिना रकम लिएको, इन्जिनियर साहबहरूले पनि रकम लिएको भन्ने खालको जुन आइरहेको छ, त्यो हेर्दा नुवाकोट पनि यो विषयमा अछुतो चाहिँ छैन। तर विशेष गरी व्यक्तिगत हिसाबले जुन लिएको राज्यको रकम लिएको कुरामा भ्रष्टाचार कम होला, तर पनि यो विषय भ्रष्टाचारको सम्बन्धमा सबै खालका क्षेत्रबाट काहीँ न काहीँ चाहे 2 रुपियाँ कसैले कुनै ठाउँमा लियोस्, चाहे राज्यका कर्मचारीले कुनैले 100 रुपियाँ कुनै कारणवश लियोस्, त्यो पनि एउटा भ्रष्टाचार हो।
मान्छेहरूले विविध विषयमा कुरो त उठाइरहेका छन्। विभिन्न ठाउँमा चाहिँ विभिन्न तरिकाबाट चाहिँ भ्रष्टाचार भइरहेछ भन्ने कुरा आइरहेछन्। जस्तो चाहिँ निर्माण सामग्रीहरूका कुराहरूमा आवश्यकताभन्दा बढी रकम उठाए, बढी रकम लिए भन्ने कुराहरू छन्। त्यसपछि चाहिँ तपाईँको अब यही लाभग्राही चाहिँ केही विषयमा पनि चाहिँ पुनर्वासको विषयहरूमा पनि तपाईँको चाहिँ आवश्यकता परेका पीडित, वास्तविक पीडितले रकम पाएनन्, वास्तविक नभएकाले चाहिँ नि रकम पाए भन्ने कुराहरू छन्। अब ती कुराहरू भनेको त तपाईँको एउटा सिस्टमले गर्ने कुरा हो। सिस्टमले गर्ने कुरामा त्यसलाई चाहिँ भ्रष्टाचारसँग जोडेर हेर्न मिल्दैन जस्तो लाग्छ मलाई। अर्को तपाईँको पुनर्निर्माण भनेको विद्यालयसँग सम्बन्धित कुराहरू पनि छन्। विद्यालयसँग सम्बन्धित कुराहरूमा पनि तपाईँको पुनर्निर्माण सम्पूर्ण चाहिँ काम एकैचोटि हुनु, आवासका कामहरू अनि विद्यालयका कामहरू अनि यस्ता चाहिँ तपाईँको सार्वजनिक निकायका चाहिँ पुनर्निर्माणका कामहरू सम्पूर्ण कुराहरू एकैचोटि हुन पर्दाखेरि छिटफुट रूपमा चाहिँ सामान्य घटना हुनु स्वाभाविक हो।
घरको छतबाट खसेर विदुर नगरपालिका ढुङ्गेमा एक युवतीको मृत्यु भएको छ। 29 वर्षीय सिर्जना ढुङ्गानाको बिहिबार आफ्नै घरको छतबाट खसेर ज्यान गएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। फोहोर फाल्नका लागि दुई तल्लामाथि रहेको घरको छतमाथि पुगेर ढुङ्गाना खसेर घर अगाडिको सडकमा बजारिएकी थिइन्। उनलाई तत्काल उद्धार गरी उपचारका लागि नुवाकोट जिल्ला अस्पताल त्रिशुली पुर्याइएको थियो, तर उपचार गर्न नपाउँदै चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। घरको फोहोर फाल्नका लागि आफ्नै घरको छतमा पुगेकी ढुङ्गाना आफू चढेको प्लास्टिकको कुर्सीसहित सडकमा बजारिँदा उनको टाउको फुटेको प्रत्यक्षदर्शीले बताए। मृतक ढुङ्गानाकी आमा, दुई दाजु र दिदी रहेका छन्। मृतक ढुङ्गाना एक वर्षदेखि नुवाकोट जिल्ला अदालतमा तामिलदार पदमा कार्यरत रहेको अदालतका श्रेष्ठदार शिवप्रसाद बन्जाराले जानकारी दिए। उनको बिहिबार दिउँसो नै अन्तिम संस्कार गरिएको परिवार स्रोतले जनाएको छ।
तपाई अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू।
पासाङलामु राजमार्गको ककनी गाउँपालिका वार्ड नम्बर 1 को 12 माइल भन्ने स्थानमा गएको पहिरोले सडक अवरुद्ध भएको छ। सडक अवरुद्ध हुँदा पासाङलामु राजमार्ग अन्तर्गत त्रिशुली रानीपौवा ककनी काठमाडौँ सडक खण्ड पूर्ण रूपमा बन्द भएको छ। बुधबार राति गएको पहिरोले सडकभन्दा माथिको डाँडा खसेर सडक अवरुद्ध भएको हो। माथिबाट पहिरो खसेर ढुङ्गा बग्दा सडक पुरिएको बताइएको छ। अवरुद्ध राजमार्ग खुलाउन निर्माण कम्पनी सैलुन कन्स्ट्रक्सनसँग समन्वय भइरहेको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जानकारी दिएको छ। यस्तै पातले बागखोर 2 पिपल सडक खण्डमा पनि पहिरोका कारण समस्या भएको छ। नयाँ बाटोभन्दा 200 मिटर अगाडिको मोडमा खसेको पहिरोले ककनी गाउँपालिकाको वार्ड नम्बर 4 र बेलकोटगढी नगरपालिकाको वडा नम्बर 1, 2, 3, 4 मा यातायात सञ्चालन अवरुद्ध भएको छ। साथै पहिरोका कारण स्थानीयहरूलाई पैदल यात्रामा समेत समस्या भएको बताइएको छ। यो सडक खण्ड सुचारू गर्नका लागि स्थानीय तहबाट प्रयास नभएको र अवरुद्ध कायम रहेको बताइएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका वार्ड नम्बर 1 का अनन्तराम केसीले सबैभन्दा लामो समयसम्म बोलेर नयाँ विश्वकिर्तिमान बनाएका छन्।
केसीले बिहिबार दिउँसो 3 बजेर 32 मिनेटको समयसम्म प्रवचन दिएका थिए। विश्व कीर्तिमानका लागि उनको 81 घण्टा 17 मिनेटको समय रेकर्ड भएको छ। यसअघि भारत केरलाका केपी भाल सारजानको नाममा यो विश्व कीर्तिमान रहेको थियो। भारतीय नागरिकभन्दा 1 मिनेट बढी बिहिबार दिउँसो 3:30 बजे नै कीर्तिमान कायम भएको छ। केसीको प्रवचन भने जारी रहने र बिहिबार राति मात्रै सकिने बताइएको छ। यो समय अझ बढ्ने भएको छ। केसीले सोमबार बिहान 6 बजेबाट काठमाडौँको गोकर्णेश्वरको वार्ड नम्बर 5 मा रहेको इस्ट पोल माविमा सुरु गरेको प्रवचनमा Guinness Books of World Records प्रतिनिधि स्वप्निल डागरिकारको उपस्थिति रहेको छ। अभियानको संयोजक गरिरहेका पत्रकार निर्मल अर्यालका अनुसार केसीले यसअघि पनि निरन्तर प्रवचन दिएर विश्व रेकर्ड बनाउन प्रयत्न गरेका थिए। अध्यात्मक खोज र अनुसन्धानबाट मनोशक्तिको अभ्यासमा लागेका केसीले अघिल्लो वर्ष निरन्तर 80 घण्टासम्म प्रवचन दिएका थिए। तर प्राविधिक कारणले गिनिज बुक्स अफ वर्ल्ड रेकर्ड्सले प्रमाणीकरण गरेको थिएन। अहिलेको यो प्रवचनको भने प्रमाणीकरण हुने भएको छ। शिक्षण पेसा छाडेर योगी विकासानन्दद्वारा प्रतिपादित मनोक्रान्ति अभियानमा क्रियाशील केसी यो अभियान अन्तर्गत नुवाकोटमा पनि आएका थिए। मनोशक्तिको अभ्यास र खोज तथा अनुसन्धानमा लागेर त्यसको तालिम समेत दिने गरेका केसीले यसपटक विश्वले चिन्नेछ नेपालीलाई भन्ने नाराका साथ नयाँ विश्व कीर्तिमान कायम गरेका हुन्। अनन्तराम केसीको विश्व कीर्तिमान हेर्न र कार्यक्रममा सहभागी हुन बिहिबार नुवाकोटका कम्युनिस्ट तथा काङ्ग्रेस नेताहरू पुगेका थिए। 3 नम्बर प्रदेशका उपसभामुख राधिका तमाङ, काङ्ग्रेसका नेता ध्रुव अधिकारी लगायतको कार्यक्रममा सहभागिता रहेको थियो। नुवाकोटको पञ्चकन्या गाउँपालिकाका किसानहरूले सामूहिक खेती थालेका छन्। पञ्चकन्या गाउँपालिकाको वार्ड नम्बर 2 स्थित कविलासमा यसरी सामूहिक खेती थालिएको हो। केही महिना अघि गरिएको सामूहिक खेतीलाई अहिले यहाँका कृषकहरूले सामूहिक रूपमा गोडमेल पनि गरेका छन्। कविलासका नमुना कृषकको सञ्जालले सुन्तला रङको सकरखण्ड रोपेका छन्। 3 रोपनी जमिनमा सामूहिक खेती भएको बताइएको छ। यसरी व्यावसायिक रूपमा गरिएको सामूहिक सकरखण्ड खेतीमा 10 जना कृषकहरू सहभागी छन्। स्थानीय स्तरमै खपत हुने उत्पादन भएको र माटो र हावापानी सुहाउने फल भएकोले कृषकहरूमा उत्साह छाएको बताइएको छ। विदुर नगरपालिकाले नगरभित्रका गर्भवती सुत्केरी गराउन अस्पताल जाँदा एम्बुलेन्स भाडा दिने भएको छ। पाँचौं नगर परिषदले यसअघि गरेको निर्णय अनुसार कार्यालयले महिलाहरूलाई रकम दिन थालेको हो। जिल्ला अस्पताल त्रिशुली लगे 2000 रुपैयाँ र काठमाडौँ लानु परेमा 5000 रुपैयाँ एम्बुलेन्स खर्च उपलब्ध गराउनेछ। नगर क्षेत्रभित्र पनि असुरक्षित रूपमा सन्तान जन्माउनेहरू रहेकोले अस्पताल लैजान प्रोत्साहन गर्न यो कार्यक्रम लागू भएको बताइएको छ।
अहिलेलाई त्रिशुली समाचार यति नै। म सुजित भण्डारी बिदा भएँ। नमस्कार।